जबसम्म न्याय हातमा आउँदैन तबसम्म हामी चाहिँ चुपचाप बस्ने अवस्थामा छैनौँ। हामी न्याय नपाए घर फर्कदैनौँ, चाहे ज्यानको बाजी किन लगाउनु नपरोस्, न्याय खोसेरै घर जान्छौँ भन्ने अवस्थामा हुनुहुन्छ। हामी सरकार समक्ष के आग्रह गर्न चाहन्छौँ भने यसरी पीडामा रहेका नागरिक, भोको पेटको नागरिक जनतालाई चलाउने प्रयास नगरियोस्, होइन भने सरकारका लागि यो दुर्भाग्य हुनेछ र यसको जिम्मेवारी सरकारले लिनुपर्नेछ।
जस्तो
अब भोट दिनुहुन्छ त?
एकदम हो।
दिनुहुन्छ भोट?
दिँदैन।
यस्तोलाई दिनुहुन्छ?
उहुँ, दिँदैन।
अब आयो भने के गर्नुहुन्छ भन्नु त?
देश बनाउने हाम्रो गरिबको आँसु।
अब आयो भने के गर्नुहुन्छ? यी नेता भोट माग्न आयो भने?
आयो भने त लात्ताले पो हानेर लखाड्नुपर्छ।
ल हेर्नुहोस् कति आक्रोश, यो आक्रोश, यो हेर्नुहोस्, जुत्ताको माला लाउँछु, हेर्नुहोस्,
जुत्ताको माला पो लगाइदिन्छु म। घरमा आयो भने त कुकुर कुदाएर लगाइदिन्छु। लट्ठीले नहाने त म छोड्दै छोड्दिनँ, आयो भने त म।
ल हेर्नुहोस् भने यो उहाँलाई के सिकाएर बोले हो त?
हो।
तपाईँ आफै क्यामेरा यहाँ चलिरहेछ, के गर्नुहुन्छ भने आत्मा जलिरहेको छ, पीडाले यति पोलेको छ र सरकारले जनताको रकम सुरक्षित गर्नका लागि 6% ट्याक्स लिएको छ। त्यो के का लागि? यति लाखौँ जनताको 6% ट्याक्स कति हुन्छ? त्यो त जनताको बचत सुरक्षित गर्नका लागि राज्यले काटेको ट्याक्स हो नि त। तर सुरक्षित गर्न सकेन भने यसको जिम्मेवार सरकार हो। ठुल्ठुला नेताहरू यसमा पर्ने सम्भावना देखियो। त्यसै कारणले गर्दाखेरि अब समाधान गरौँ, आफ्नै गलामा चाहिँ पासो लगाए जस्तो हुने भयो। समाधान नगरौँ, जनता सडकमा छ। यो खालको समस्या छ र यसको मुख्य समस्या भनेकै राजनीतिज्ञहरू यसमा संलग्न भएका कारण यो समाधान हुन सकेको छैन। अब जनताले बुझ्न जरुरी छ। अब देशमा फ्रेस जसले काम गर्न सक्छ, जसले साँच्चीकै जनताका लागि ठगी खाने, जनतालाई भाँडो बनाउने होइन कि जनतालाई विकासको मोडालिटीबाट अगाडि बढाउन सक्ने नेतृत्व अब यदि जनताले खोजेनन् भने र जनताले आफ्नो बचतका लागि पनि र सहकारी पीडित, लघुवित्त पीडितका आफ्ना समस्याका लागि समाधान गर्ने हो भने अब फ्रेस नयाँ व्यक्तिहरू आयो भने मात्रै यसको सम्भव छ, होइन भने सम्भावना एकदमै कम देखिन्छ।
भनेपछि
यो समस्याको समाधान भएन भने नागरिक त त्यसै पनि डोरी ल्याएर हिँडिरहेको छ झुन्डिनका लागि, आत्महत्या गर्नका लागि। त्यो नागरिकलाई पटक पटक मैले बचाएको छु, उहाँहरू जस्ताहरूलाई आँट दिएको छु, हिम्मत दिएको छु, एक दिन तपाईँहरूलाई न्याय हुन्छ, ढुक्क हुनुहोस्। तपाईँहरूले जम्मा गरेर खानका लागि दिएको पैसा होइन, तपाईँहरूले दुःख गरेर राखेको पैसा हो। विश्वको यस्तो इतिहास छैन जहाँ चाहिँ जनताले आफूले राखेको पैसा पनि फिर्ता नपाउने भन्ने त्यस्तो हुन्छ, त्यो कहीँ पनि छैन। प्रधानमन्त्री कार्यालयमा हामीले ध्यान आकर्षण गराउँदै ज्ञापन पत्र समेत बुझायौँ। यो 25 र 26 गतेका दिन हामीले बुझाएको जुन ज्ञापन पत्र छ त्यसमा कुनै पनि चासो नराखेको जस्तो हामीलाई महसुस भइरहेको छ। र आज हामीले यो कार्यालयमा तपाईँले हेरिरहनु भएको छ, हामीले जति प्रयास गरेका छौँ त्यसका बावजुद पीडितहरू जबसम्म न्याय हातमा आउँदैन तबसम्म हामी चाहिँ चुपचाप बस्ने अवस्थामा छैनौँ। हामी न्याय नपाए घर फर्कदैनौँ, चाहे ज्यानको बाजी किन लगाउनु नपरोस्, न्याय खोसेरै घर जान्छौँ भन्ने अवस्थामा हुनुहुन्छ। हामी सरकार समक्ष के आग्रह गर्न चाहन्छौँ भने यसरी पीडामा रहेका नागरिक, भोको पेटको नागरिक जनतालाई चलाउने प्रयास नगरियोस्, होइन भने सरकारका लागि यो दुर्भाग्य हुनेछ र यसको जिम्मेवारी सरकारले लिनुपर्नेछ।
जस्तो यी आम पीडितहरूको पक्षमा तपाईँ बुलन्द रूपमा आफूलाई अगाडि बढाउँदै गर्दा राज्यबाट सहयोग पाएको जस्तो अनुभूति प्राप्त गर्नुभएको छ कि छैन?
छैन, देखिएको छैन। अब सहकारी बचतकर्ताको हकमा कुरा गर्नुपर्दाखेरि 27 महिनादेखि हामी यो आन्दोलनमा छौँ भने लघुवित्त पीडितहरू 3 वर्ष अगाडिदेखि नै उनीहरू आन्दोलनमा छन् र उहाँहरूले भ्याली बाहिरबाट गर्नुभयो। काठमाडौँमा सबैभन्दा सम्भवतः लामो र सुरुवात गर्ने, पहिलो सुरुवात गरेको आन्दोलन हाम्रो नै थियो, सबैभन्दा लामो 27 महिनादेखि निरन्तर चलिरहेछ। हामी सिंहदरबार माइतीघर मण्डलाबाट सुरु गरेको आन्दोलन हो र सरकारले हामीसँग चारवटा सम्झौता गर्यो, जस अन्तर्गत अहिले आएको अध्यादेशद्वारा आएको प्राधिकरण जुन छ त्यसले पनि कतिपय कुरा समेटेको छ जुन दीर्घकालीन अवस्थाका लागि अब सहकारीहरू संयम हुने, सहकारी अब चाहिँ सहकारीमा हुने बदमासीहरू अब नहुने अवस्था देखिन्छ। तर तत्कालीन अवस्थामा जति समस्यामा परे ती समस्यामा परेकाहरूलाई समस्या समाधान तुरुन्तै बचत फिर्ता गर्ने वातावरण यो प्राधिकरणले पनि ल्याएको देखिएन। यो अध्यादेशले यदि तत्काल बचतकर्ताको बचत फिर्ता गर्ने वातावरण बनाएको भए सायद पुनः फेरि हामी आन्दोलनमा आउनुपर्ने र आन्दोलित हुनुपर्ने अवस्था थिएन। यहाँ बाध्यता यस्तो बन्यो कि आन्दोलन नगरी नहुने र तुरुन्तै बचत फिर्ताको माग गर्नुपर्ने अवस्था बन्यो।
अब यो पीडित जस्तो पीडितहरूको सङ्ख्या देशमा लाखौँ अवस्थामा छ, लाखौँको सङ्ख्यामा हुनुहुन्छ पीडितहरू।
हजुर,
अब उहाँहरूको त्यो ठुलो रकम राज्यले सुरुबाटै सहकारी लघुवित्त लगायतका क्षेत्रमा नियमन नियन्त्रण गरिदिएको भए यो अवस्था सिर्जना हुने थिएन। राज्य पनि त्यहाँ चुकेको हुन सक्ला। तर अब साँच्चीकै यो पीडितहरूको पीडालाई मलमपट्टि लगाउन राज्य तयार नबन्दै गर्दा अब यो सङ्घर्ष समिति जो तपाईँ आफै अध्यक्ष पनि हुनुहुन्छ, उहाँहरूको न्यायको निमित्त पनि तपाईँ आफै बुलन्दित रूपमा अगाडि बढिराख्नु भएको छ। अबका कार्ययोजना चाहिँ कस्ता कस्ता छन् ताकि उहाँहरूले न्याय प्राप्त गर्न सक्नुहोस्?
हाम्रो माग निरन्तर एउटै नै छ, सहकारी बचतकर्तासँग भएको सम्झौतालाई तुरन्त कार्यान्वयन गर्ने, तत्काल बचत फिर्ताको आधारहरू देखाउनु पर्यो र सरकारले बचतकर्ताको बचत फिर्ता गर्ने जिम्मा सरकारले लिनु पर्यो। किनभने सरकारले विगतका दिनमा धेरै सरकारको पक्षबाट त्रुटि भएका छन्। जसरी तपाईले अघि प्रश्न जसरी गर्नुभयो, सरकारका कमजोरीहरू धेरै छन्। यदि सरकारले कमजोरी नगरेर नागरिक आफै यसमा फसिएको भए सरकारले यति धेरै ध्यान केन्द्रित गराउँदा गराउँदै तपाईहरू आफै फसिनुभयो भन्ने कुरा चाहिँ लागू गर्न सक्थ्यो। तर सरकारले विगतमा मोनिटर गर्ने बडीलाई चाहिँ त्यति स्पिडमा काम नगराएको, अनुगमन राम्रोसँग नगरेका, सहकारीहरूका अब अडिट रिपोर्टहरू जस्ताका तस्तै हुबहु चाहिँ देखेर त्यहाँ समस्या देखेर पनि त्यसलाई पारित गर्दै पास गराउने, त्यस्ता चाहिँ त्यो अडिट रिपोर्टहरूमा साइन गर्ने, त्यसलाई पारित गराइदिने, अब उनीहरूले ल्याएको ब्यालेन्स सिटहरू राम्रोसँग चेक जाँच नगर्ने, गोजीमा चाहिँ तलब भत्ता चाहिँ ल्याएर यो विभागहरू फर्कने जस्तो अवस्था देखियो। त्यो कारणले गर्दा यो समस्या आएको छ। र सरकारले जनताको रकम सुरक्षित गर्नका लागि 6% ट्याक्स लिएको छ। त्यो के का लागि? यति लाखौँ जनताको 6% ट्याक्स कति हुन्छ? त्यो त जनताको बचत सुरक्षित गर्नका लागि राज्यले काटेको ट्याक्स हो नि त। तर सुरक्षित गर्न सकेन भने यसको जिम्मेवार सरकार हो।
अपराध।
यो अपराध हो। यो राष्ट्र ब्याङ्क के हेरेर बसेको छ, हैन? अब टोटल पुँजी जुन लघुवित्तको टोटल पुँजी भनेको लगानीकर्ताहरूले लगानी गरेको भनेको 34 अर्ब रुपियाँ छ भने उनीहरूको बजारमा अहिले चाहिँ दायित्व हेर्ने हो भने 3 खर्ब छ भन्ने कुराहरू आएको छ भने हेर्नुहोस्। अब कसरी असुलियो भन्नुहुन्छ भने ठिक त्यही नै 80,000को मासिक ब्याज 1,50,000 असुल गरेर झन्डै झन्डै 3-4 गुणा चाहिँ धेरै रकम हजुर असुल गर्ने।
अब यो व्यथिति, यति धेरै व्यथिति तपाईँले उल्लेख गर्दै गर्दा, यी तथ्यगत रूपमा तपाईँले बताउँदै गर्दा राज्यले चाहिँ यो साँच्चीकै पीडितहरूको पक्षमा किन आफूलाई समर्पित गर्न नसकेको जस्तो लाग्छ तपाईँलाई?
यसमा सबैलाई थाहा भइसकेको छ। अब त नर्मली रूपमा यो एउटा बिहान, दिउँसो र बेलुका अनिवार्य रूपमा अब मानिसलाई भोजन चाहिन्छ, नभए बडी चल्न सक्दैन भने जस्तै यो पुरानो भइसक्यो। हेर्नुहोस्, भन्दा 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 यसमा राज्य यसको समाधानको पक्षमा किन आउन चाहन्न र स्ट्रङली रूपमा कानुन बनाएर किन अगाडि बढ्न चाहन्न भन्दाखेरि टोटल राजनीतिज्ञहरूले नै यसलाई ठगी खाने भाँडो बनाए।
यसमा विभिन्न दलका नेताहरू छन्, विभिन्न दलका कार्यकर्ताहरू छन् र यसमा कतिपय कर्मचारीहरू पनि संलग्न भएका कारणले गर्दा यो यति ठुलो समस्याको जड बन्यो, जसलाई समाधान गर्न खोज्यो भने अधिकांश पुराना देखि अहिलेसम्म नयाँ दलहरूका ठुल्ठुला नेताहरू यसमा पर्ने सम्भावना देखियो। त्यसै कारणले गर्दाखेरि अब समाधान गरौँ, आफ्नै गलामा चाहिँ पासो लगाए जस्तो हुने भयो, समाधान नगरौँ, जनता सडकमा छ। यो खालको समस्या छ र यसको मुख्य समस्या भनेकै राजनीतिज्ञहरू यसमा संलग्न भएका कारण यो समाधान हुन सकेको छैन। अब जनताले बुझ्न जरुरी छ। अब देशमा फ्रेस जसले काम गर्न सक्छ, जसले साँच्चीकै जनताका लागि ठगी खाने, जनतालाई भाँडो बनाउने होइन कि जनतालाई विकासको मोडालिटीबाट अगाडि बढाउन सक्ने नेतृत्व अब यदि जनताले खोजेनन् भने र जनताले आफ्नो बचतका लागि पनि र सहकारी पीडित, लघुवित्त पीडितका आफ्ना समस्याका लागि समाधान गर्ने हो भने अब फ्रेस नयाँ व्यक्तिहरू आयो भने मात्रै यसको सम्भव छ, होइन भने सम्भावना एकदमै कम देखिन्छ।
भनेपछि तपाईँ आफै यो आन्दोलनको नेतृत्व गर्दै गर्दा तपाईँ पनि यो भन्दै हुनुहुन्छ कि अहिलेका राजनैतिक दलका नेतृत्वबाट यो सहकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याजी पीडितहरूले साँच्चीकै न्याय पाउन सक्दैनन्, किनभने उनीहरूलाई अन्यायमा पार्ने चाहिँ यिनै दलका शीर्षस्थ नेताहरू हुन् भनेर तपाईँले भन्दै हुनुहुन्छ।
हजुर, पक्कै पनि। उहाँ हेर्नु भएको छ, काम गरेर खानुपर्ने, यहाँ आएर बस्नु भएको छ, अब आन्दोलनमा कतिखेर जाने भनेर यहाँ स्ट्यान्ड बाई हेर्नुहोस् है भने उहाँहरू त पैसा पाउनुभयो भने त आफ्नो काम कार्यव्यस्ततामा लाग्नुहुन्छ, त्यसले चाहिँ राज्यलाई नै टेवा हुन्छ। उहाँहरूको मात्रै घर सुध्रिने होइन, उहाँको मात्रै आर्थिक उन्नति होइन नि त। एउटा नागरिकले दिनभरि काम गर्दा राज्यलाई नै टेवा पुग्ने हो नि त। तर दिनभरि हजारौँ नागरिक सडकमा ओर्लिएर नाराबाजीमा मात्रै रहँदाखेरि कति घाटा भइरहेछ हेर्नुहोस्, त्यो पनि 77 जिल्लाको नागरिक।
यो राज्यले बुझ्नुपर्छ। यदि राज्यले बुझेन भने आउने चुनावमा जनताले बुझ्नुपर्छ भन्ने यहाँको स्पष्ट सन्देश।
यो हो कि होइन ल भन्नुहोस् त। अब भोट दिनुहुन्छ त?
एकदम हो।
दिनुहुन्छ भोट?
दिँदैन।
यस्तोलाई दिनुहुन्छ?
जनताको पनि हो नि।
दिँदैन।
अब आयो भने के गर्नुहुन्छ भन्नुहोस्?
देश बनाउने हाम्रो गरिबको आँसु।
अब आयो भने के गर्नुहुन्छ? यी नेता भोट माग्न आयो भने
आयो भने त लात्ताले पो हानेर लखाड्नुपर्छ।
ल हेर्नुहोस् कति आक्रोश, यो आक्रोश, यो हेर्नुहोस्, जुत्ताको माला लाउँछु हेर्नुहोस्,
जुत्ताको माला पो लगाइदिन्छु म। घरमा आयो भने कुकुर फुकाएर लगाइदिन्छु। लट्ठीले नहाने त म छोड्दै छोड्दिनँ, आयो भने त म।
ल हेर्नुहोस् भने यो उहाँलाई के सिकाएर बोले हो त?
हो।
तपाईँ आफै क्यामेरा यहाँ चलिरहेछ, के गर्नुहुन्छ भने आत्मा जलिरहेको छ, पीडाले यति पोलेको छ, हेर्दा मात्रै उहाँहरू यो अवस्थामा देखिनु भएको छ। भित्र त जसरी आगो लागेको एउटा बिल्डिङ हेर्नुभयो भने कस्तो देखिन्छ, डढेर, त्यो डढेलो लागेको बिल्डिङलाई हेर्नु र उहाँहरूको बाहिरी अनुहार हेर्दाखेरि त्यतिको, भित्र चाहिँ त्यो आगो लागेको बिल्डिङ जसरी डढेको छ नि त्यसरी आत्मा डढेको छ, भित्र केही छैन।
एकदम एकदम
वर्षौँ वर्षको पीडा दुःखले चाहिँ जीवनभरिको कमाइ चाहिँ उहाँहरूले राखेको हो। हामीलाई त यति धेरै पीडा छ, म आफै यो अभियानको अध्यक्षता गर्दै गर्दा सबका आँखामा आँसु देख्दाखेरि म आफै यति दुखी छु, म कतिखेर चाहिँ उहाँहरूको आँखामा, उहाँहरूको अनुहारमा खुसी दिन सकौँला भन्ने हुन्छ। मलाई त त्यो आँखामा आँसु देख्दा के बाँच्नु जस्तो हुन्छ। हेर्नुहोस्, मेरो यो कतिले भन्नुहुन्छ यो कुशलभ बोल्दा बोल्दै रुन्छ, आत्मा रोएको छ, जलेको छ, 27 महिना भयो, अगाडि बढौँ, राज्यले सुनेको छैन, नबढौँ।
धर्मकटमा छ।
अब हेर्नु, धर्म सङ्कटमा छु म, नबढौँ, आफ्नो स्थिति पनि गम्भीर भइसक्यो, आफू पनि एउटा चाहिँ अब व्यावसायिक पत्रकारिता गरिरहेको मान्छे एक खालको अवस्थामा जानुपर्ने, यो मात्रै मुद्दा नभएर कैयौँ व्यक्तिहरूका मुद्दाहरू उठाइरहेको अवस्थामा आज एउटै मुद्दामा यति लामो समयसम्म चाहिँ बल्झिएर अल्झिएर बस्दाखेरि त आत्मा रुन्छ नि त, होइन? र त्यो म इमेजिन गर्छु कस्तो देशमा जन्मिएछु म, किन नागरिक पनि किन सचेत नभए, यत्रो छ हेर्नुहोस् है, विभिन्न दल, विभिन्न चाहिँ पार्टीहरूको विभिन्न चाहिँ यो भोजका कार्यक्रमहरूमा चाहिँ त्यहाँ भिड हेर्नुहोस्, तर यो वास्तविक यो देशको पीडा, यो देशका नागरिकको पीडा, यो देशको अर्थव्यवस्था डामाडोल भएको छ, देश ग्रे लिस्टमा पुगिसक्यो, यो अहिलेको सहकारी मन्त्री बलराम अधिकारी लगायत विगतका प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्री अहिलेसम्मका सबैलाई हामीले पटक पटक भनेका छौँ। अहिलेका गृहमन्त्री रमेश लेखकज्यूलाई पनि थाहा छ, उहाँ आफै पनि सहकारीको विषय राम्रो बुझेको व्यक्ति।
यो विषयमा तपाईले अघि उल्लेख गरिसक्नुभयो कि जुनै सरकार आए पनि, जुनै व्यक्ति प्रधानमन्त्री, मन्त्री, गृहमन्त्री जो जो जे जे भए पनि उहाँहरूबाट यो समस्या समाधान हुने छाँटकाँट चाहिँ देखिएन। अब यसको निमित्त जनता जागरुक बन्नुपर्छ र जनताले न्याय दिन सक्ने खालको नेतृत्व छान्नुपर्छ भन्ने यहाँको निष्कर्ष के
पक्कै पनि अब जनताले आउँदो चुनाव चाहिँ बहिष्कार गर्छन्। यदि यो समस्याको समाधान भएन भने नागरिक त त्यसै पनि डोरी ल्याएर हिँडिरहेको छ झुन्डिनका लागि, आत्महत्या गर्नका लागि। त्यो नागरिकलाई पटक पटक मैले बचाएको छु, उहाँहरू जस्ताहरूलाई आँट दिएको छु, हिम्मत दिएको छु, एक दिन तपाईँहरूलाई न्याय हुन्छ, ढोकाउनुहोस्। यो कसैलाई तपाईँहरूले जम्मा गरेर खानका लागि दिएको पैसा होइन, तपाईँहरूले दुःख गरेर राखेको पैसा हो। विश्वको यस्तो इतिहास छैन जहाँ चाहिँ जनताले आफूले राखेको पैसा पनि फिर्ता नपाउने भन्ने त्यस्तो हुन्छ, त्यो कहीँ पनि छैन। यहाँ पनि कि त खोला बगिरहेको खोला उल्टो बग्नु पर्यो, होइन भने यो असम्भव हो, पैसा नागरिकको आउँदैन भन्ने कुरा।
होइन भने
मलाई ढुक्क के छ भने सत्यताको लडाइँ हो, अन्तिम साससम्म लड्नुपर्छ, बचत फिर्ता हुन्छ र जनताले जित्छन्।
सत्यको जित हुन्छ।
त्यो जितेको दिन थाहा हुनेछ, तर घरमै बसेर न्याय हुँदैन। अब जाग्नुहोस्, घरमा बसेर हुँदैन। यहाँहरूलाई म आग्रह गर्दै यो बचत गर्ने सीमा जो सीमा लिमिटहरू तोकिएको थियो त्यसलाई पनि पुनः के गर्यो भने ल्याएको अध्यादेशलाई पनि करेक्सन गर्यो र हामीले दिएको सुझावलाई करेक्सन नगरेका कारणले गर्दा यसलाई पुनः फेरि पहिला जस्तो थियो त्यस्तै दुर्घटना घटाउने अवस्थामा यो अध्यादेश आएको हो कि भन्ने कारणले गर्दाखेरि हामी सुझाव दिँदा दिँदै सरकारलाई पटक पटक सम्झाउँदा सम्झाउँदै ध्यान केन्द्रित गर्दा गर्दै हुबहु जे छ त्यहीलाई नै पारित गर्दाखेरि बलमिचाइ भयो। यसका विरुद्ध नागरिक एकजुट भएर अब ताकतमा परिणत भएर देशको सरकारलाई बदल्न सक्ने हिम्मत चाहिँ नागरिकले राख्छन् भन्नका लागि हामी एकजुट भएर हाम्रो शक्ति प्रदर्शनमा उत्रिएका हौँ।
अनि राष्ट्र ब्याङ्कले त बाहिर देशले हामीलाई बाहिर देशकोमा 20-25% ब्याज छ लघुवित्तहरूको, हामीले चाहिँ 14%ले दिइराखेको छौँ, यो घट्दैन भनेको छ त अनि सर।
अब तपाईलाई मैले भने 84,000 80,000 को 1,50,000 ब्याज लिइसकेपछि कसरी त्यो 14% भयो होइन?
एकैछिन।
त्यो प्रमाण चाहिँ तपाईसँग छ? त्यो त्यस्ता पीडितहरू तपाईसँग हुनुहुन्छ?
छ पीडितहरूसँग छ, त्यो प्रमाण छ। र यहाँहरूले यहाँ क्षेत्र पार्टीको बिल्डिङमा हामीले राखेका छ, सबै हेर्नुभयो भने त्यहाँ प्रष्टै हुन्छ, त्यो पनि राख्नुहोला। प्रमाणका आधारहरू यति धेरै छन् कि त्यो विदाउट प्रमाण त हामी जतिको अभियानकर्ताहरूले त्यो पनि नेतृत्वले बोलेर भएन नि त। सहकारीको विषयमा म प्रश्न बनाउन सक्छु, किनभने यसमा म यसको विज्ञ नभए पनि यसमा सङ्घर्ष गर्दा गर्दै यहाँभित्रका व्यथितिहरू सबै कुरा थाहा भइसक्यो। त्यसै कारणले गर्दाखेरि यो समस्या आएको छ। र खासमा तपाईँहरूलाई के जानकारी गराउँछु भने बचत तथा ऋणको कारोबार गर्ने सहकारीहरूलाई पनि राष्ट्र ब्याङ्कले नै वित्तीय कारोबार अन्तर्गत वित्तीय ऐन अन्तर्गतै यसलाई मोनिटर गर्नुपर्थ्यो, त्यो गरेका छैन। यो स्वनियमनमा अब त्यो त्यहाँ भएको छ।
समस्या त्यहाँबाट पनि सिर्जना भयो।
जस्तो सहकारी भनेको त उत्पादकमूलक चिजमा बढी केन्द्रित रहनुपर्ने र त्यसैका लागि हो। तर यहाँ के भयो, बचत तथा ऋण कारोबार गर्ने सहकारीहरू अधिकांश ब्याङ्क सरह कारोबार गरेर यो समस्या आएको छ र लगानी उनीहरूले उत्पादकमूलक सहकारीको मूल्य मान्यता भन्दा पनि त्यस विपरीत गएर काम कार्य गरेका कारणले गर्दा मुख्य यो समस्या आएको छ।
हुन्छ, हुन्छ, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।